अरू को को हुनुहुन्छ तपाईँको दाईहरू टिका लाउन मिल्ने?
तपाईँ
ल गाइज, आज चाहिँ रचना रिमालको कमेडी इन्टरभ्यू हेरौँ है त। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु होला है त गाइज।
के कस्तो भइरहेको छ, कसरी योजना के बनिरहेको छ?
गए उहाँ अब काठमाडौँमै भयो भने त दाइलाई पनि लगाइदिन्छु।
अरू को को हुनुहुन्छ तपाईँको दाईहरू टिका लाउन मिल्ने?
तपाईँ
दिनमा कतिवटा टिकटक बनाउनुहुन्छ?
10वटा जति।
अपलोडै गर्नुहुन्छ? कहिले त रुँदै पनि बनाउनुहुन्छ तपाईँ टिकटक?
मैले
त्यो गर्दा त मान्छेहरू डराएर के भएछ रचना नानीलाई भनेर एकदम।
रोको होइन, पानी लगाएको।
एक दिनका लागि रूप परिवर्तन गर्न पाएदेखि चाहिँ के बन्ने?
सर्प। सर्प। कोही कोही रिस उठेको मान्छेलाई ठुङ्दी।
तपाईँको गीत सुनेर सबै हाँस्न थाल्यो भने?
म पनि हाँसिदिन्छु। एका देशमा एउटी बुढी आइमाई थियो अरे, र चाहिँ बच्चामै मरी अरे। हाँस्दैन।
रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि।
कसले भन्नुभएको?
हल्ला सुन्छु नि त बजारमा।
कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको। के भन्ने, गीतहरू रेकर्डिङ भइरहेको थियो काठमाडौँमा, अब दिनदिनै कामहरू पनि भइरहेको थियो होइन। हाम्रोमा चाहिँ धेरै गाईहरू कराउँछ यहाँनिर।
दसैँकै कुरा गरौँ होइन, दसैँ अब आइसक्यो होइन, छेउमै छौँ हामी, दसैँको छेउमा छौँ होइन, कसरी मनाउने चाहिँ विचार गर्नुभएको छ यसपालिको दसैँ?
अब पहिलाको जस्तै टिका लगाएर।
ओके, तपाईँले अहिलेसम्म देखेको हाँस उठ्दो मान्छे चाहिँ को हो?
तपाईँ।
तपाईँलाई मनपर्ने युवक को छ अहिलेसम्म?
कतिजना हुनुहुन्छ?
भन्नुहोस् न। म फलानुसँग भविष्यमा विवाह गर्छु भनेर सोच बनाउनु भएको छ?
छैन, ठ्याक्कै त्यो चाहिँ नै छैन।
ल म एकछिन हाँसेर आउँछु है त
अहिलेसम्म सोच्नु भएको छैन?
छैन।
गाइज, एकछिन धेरै हाँस उठ्यो अति।
कसैलाई प्रेम गर्नु भएको छैन?
छैन।
ठ्याक्कै भन्नुहोस्।
छैन।
त्यसो भए तपाईँले अहिलेसम्म कुनै पनि युवकलाई प्रेम गर्नु भएको छैन, मन पराउनु भएको छैन?
मन पराउँथेँ तर पहिला पहिला चाहिँ।
अनि के बिचमा टुट्यो?
होइन हौ, मैले मात्र भित्रभित्र मन पराएको हो क्या।
म हाँस्छु अब एकछिन। गाइज कस्तो छ चाहिँ
तपाईँले मात्रै मन पराउनु,
हजुर,
रचना रिमालको चाहिँ कमेडी खालको, एकदम कमेडी
अहिले चाहिँ कसैलाई मन पराउनु?
मैले जिस्केको है, तर जे पाएँ त्यो भनिदिएको अहिले चाहिँ।
खालको। Okay guys, like.